एउटा रोचक प्रसङ्ग सुनाउँछु। एकजना युवक असाध्यै रिसाउने, तिनी एउटा गाउँमा बस्थे। गाउँका मानिसहरूले उनलाई के के भनेर रिसाउने गर्थे, रिसाउनको लागि उक्साउँथे, उनी रिसाउँथे। कसैलाई ढुङ्गाले हान भने उनी ढुङ्गाले हान्थे। उनलाई उक्साउने मानिसहरूले जे जे भन्यो त्यो व्यक्तिले त्यही नै गर्ने गर्थे। त्यो युवाले जे जे कसैलाई जिस्काउनु परे जिस्काइदिन्थ्यो, कसैले जे जे उक्साउँथे ऊ त्यही नै गर्ने गर्थ्यो। ऊ असाध्यै रिसा प्रवृत्तिको थियो। जब हामी आफूले आफूलाई चिन्दैनौँ, आफूले आफूलाई चलाउन सक्दैनौँ, तब अरूले चलाउँछ भने जस्तै त्यो व्यक्तिलाई पनि अरूले नै चलाइरहेका थिए। घरका मानिसहरू पनि आजाद थिए। कसैले आज के गरिदियो, कसैले के भनिदियो, कसैलाई पिटिदियो भनेर अनेक कुराहरू, आलोचनाहरू घरका मानिसहरूले सुन्नुपर्ने हुन्थ्यो। यसै क्रममा एकजना सन्त त्यो गाउँमा आउँछन्। तब घरका मानिसहरूले, गाउँका मानिसहरूले खबर ल्याउँछन्, तपाईँको छोरा सुध्रिन्छ कि? हुन पनि हो, सन्तसँग हाम्रो छोरालाई लिएर जाउँ भनेर तिनीहरू गएर सन्तलाई भेट्छन् र भन्छन्, हे प्रभु, हे महात्माज्यू, हाम्रो छोराको बानी यस्तो छ, असाध्यै रिसाउँछ। यस्तो कुरा सबै कुराको बेली विस्तार लगाइसकेपछि सन्तले तिनी आमा बुवालाई घर पठाउँछन् र बाबुलाई एकछिन यतै राखिदिन भन्छन्। त्यहाँ राखिसकेपछि सन्तले एउटा भाँडोमा तिनी बालकलाई पानी तताउन लगाउँछन्। उसले खुरुखुरु पानी तताउँछ। पानी तताइसकेपछि भगभग भगभग पारेर पानी उम्लिरहेको थियो। त्यसै बेला तिनी युवालाई तिनी युवकले भन्छन्, तिनी सन्तले भन्छन् कि बाबु, अब त्यो उम्लेको पानीमा तिमी तलतिर हेर त, पानीको मुनितिर हेर त भनेर सन्तले काम हराउँछन्। तब त्यो युवा रिसाउँछ फेरि, कस्तो कुरा गर्नुभएको, कस्तो मूर्ख कुरा गर्नुभएको महात्माज्यू, यसमा कसरी म हेर्न सक्छु, आफै त यसले पोलिरहेको छ, मुखमा पोलेको छ, अनि त्यसैमा मैले यसमा हेरेर के देख्न सक्छु? तब तिनी सन्तले भन्छन्, तिमी आफ्नो चेहरा हेर्ने कोसिस गर, तिम्रो आफ्नो अनुहार त्यो पानीभित्र हेर्ने कोसिस गर, देख्ने कोसिस गर, अझै गर भनेर तिनी सन्तले फेरि त्यो केटाको टाउको पनि तल दबाइदिन्छन्। अनि केटा रिसाउँछ, हुँदैन, यसरी कहाँ हुन्छ, यसरी उम्लेको पानीमा म कसरी हेर्न सक्छु? फेरि पनि उनले सन्तले फेरि कोसिस गर्छन्, फेरि उसलाई हेर्न लगाउँछन्। त्यो उम्लिरहेको पानीमा जब बाफै बाफ मात्रै थियो, उसको अनुहार कसरी उसले देख्न सक्थ्यो? अनि पोलेर आत्तिँदै केटो रिसाउँदै यता आउँछ। तब सन्तले एकछिन शान्त हुन भन्छन्, एकछिन पानी सेलाउँछ। तब फेरि त्यो सन्तले त्यही प्रयास फेरि दोहोऱ्याउँछन्, अब तिमी त्यो पानीमा हेर त, त्यो पानीमा तिम्रो अनुहार हेर्ने कोसिस गर। त्यतिखेर केटो खुसी हुँदै भन्छ, महाराजज्यू, यसमा त अहिले अनुहार देखिएको छ, मैले मेरो अनुहार राम्रोसँग देख्न सक्छु। अघि त तपाईँले तातो पानी उम्लेको बेला तपाईँले अनुहार हेर भन्नुभयो, म कसरी हेर्न सक्थेँ, अहिले मैले मजाले हेर्न सकेको छु। तब त्यतिखेर सन्तले उसलाई ढाप लगाउँदै भन्छन्, स्याबास बाबु, हो तिम्रो जिन्दगीमा पनि यही रहेको छ, हाम्रो जिन्दगीमा पनि यही भइरहेको हुन्छ र तिम्रो जिन्दगीको अहिले मेन समस्या भनेको पनि यही नै हो। जब तिमी रिसाउँछौ, हामी रिसाउँछौँ, हाम्रो दिमागमा त्यस्तै उम्लिरहेको पानी जस्तै हाम्रो दिमाग उम्लिरहेको हुन्छ। त्यति बेला हामीले आफू को हुँ भनेर चिन्न सक्छौँ, हामीले हाम्रो चेहरा निहाल्न सक्छौँ। त्यतिखेर म को हुँ भनेर हामीले चिन्न सक्दैनौँ। जब हामी रिस आवेगमा हुन्छौँ, जब हामीलाई रिस उठेको हुन्छ, त्यतिखेर बोल्यौँ भने, त्यतिखेर केही कुरा गऱ्यौँ भने पनि हामीले त्यो पानीमा जसरी हामीले आफ्नो अनुहार चिन्न सकेनौँ, त्यसैले आफूले आफूलाई चिन्न सकेका हुँदैनौँ। हाम्रो मस्तिष्कमा पनि त्यस्तै ज्वारबाटाहरू उम्लिरहेका हुन्छन्। त्यो रिस भनेको त्यस्तो कुरा हो। त्यसैले रिस उठेको बेला तिमी बोल्दै नबोल्नु। रिस उठेको बेलामा हामीले आफूले आफूलाई चिन्न सक्दैनौँ, न अरूलाई चिन्न सक्छौँ। त्यसैले तिमीलाई पनि यस्तै भएको हो। होइन गुरु, म रिसाउनुको कारण छ नि, मानिसहरूले मलाई जिस्काइदिन्छन्, त्यसैले मलाई रिस उठ्छ। अनि गुरुले फेरि भन्छन्, मानिसहरूले तिमीलाई हिलो छ्याप्छन्, त्यो हिलो छ्याप्दाखेरि तिमी थापेर बस्ने कि अनि तिमी त्यसलाई छलेर अगाडि बढ्ने, तिम्रो हातमा छ। तब त्यो भन्दाखेरि त्यो केटाले सोध्छ, हुन पनि हो, मानिसहरू तिमीलाई रिसाउनको लागि, तिमीलाई उक्साउनको लागि उनीहरूले तिमीलाई जिस्काएका हुन्, तिमी माथि हिलो छ्यापेका हुन् र तिमी हिलो छ्याप्यौ भने, हिलो छ्याप्न दियौ भने तिमी के हुन्छौ? फोहोरी हुन्छौ। अनि तिमी त्यस्तो गरेर उम्लिन थाल्छौ, पानी उम्ले जस्तै गरेर तिमी पनि उम्लिन थाल्छौ। यदि तिमीले तिमी माथि आएका तिनी वचनका प्रहारहरू उनीहरू जेसुकै भने पनि तिमीले वास्ता गरेनौ भने, तिमी छलेर अगाडि बढ्यौ भने, हिँड्यौ भने तिमीलाई त्यस्तो हुने नै छैन। तब त्यो व्यक्ति त्यहाँबाट परिवर्तन भएर घर जान्छ, उसको मानसिकता परिवर्तन हुन्छ र गाउँका मानिसहरू बाटो बाटोमा उसलाई हिजो अस्ति जिस्काउने मानिसहरूले उसलाई सोध्छन्, ओए के भयो के भयो, कति रिसाएको, कति राम्रो भएर आएको, कसैले नराम्रो भन्छ, कसैले राम्रो भन्छ, कसैले के के भनेर जिस्काउँछ। उसले वास्ता नै गर्दैन, ऊ त मुस्कुराएर हिँडेको छ। अनि सबैले यो सन्तको कमाल के रहेछ भनेर उसँग सोध्न आउँछन्, घर परिवारका मानिसहरूसँग सोध्न आउँछन्। तब उसले यही नै कुरा भन्छ, तपाईँहरूले मानिसहरूले हामीमाथि हिलो छ्याप्छन्, र त्यो हिलो थापेर हिँड्ने कि त्यो हिलोलाई छलेर हिँड्ने, त्यही कुरा हामीमा भर पर्छ। हो, आज म त्यही नै गरेको छु। हिजोका दिनमा मैले जति मानिसहरूले म माथि हिलो छ्यापे त्यसलाई म थापेर हिँडेको थिएँ। आज तिमीहरूले मलाई हिलो छ्याप्छौ तर म छलेर हिँड्छु। मानिसहरूको बुद्धिमानी भनेको हिलोलाई छलेर हिँड्नु हो। नराम्रा कुराहरूलाई हामीले छलेर हिँड्नुपर्छ, उनलाई इग्नोर गरेर हिँड्नुपर्छ। तब जिन्दगीमा परिवर्तन आफै आउँछ, हाम्रा सकारात्मक सोच आउँछ अनि हामी केही गर्न सक्छौँ, आफूलाई चिन्न सक्छौँ, आफ्नो कामलाई चिन्न सक्छौँ, मैले के गर्न सक्छु भनेर आफूभित्र भएको क्षमतालाई चिन्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। मैले सही गर्दैछु कि गलत गर्दैछु भन्ने कुरा आफूले महसुस गर्ने अनि आफूले आफूलाई चलाउने, अरूको चलाउने चाबी भएर नहिँड्ने। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। यतिन्जेलसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद छ।